नमस्कार, तपाईहरुको सानु मैया आमा आज पनि सदा झैँ आज म उपस्थित भइसकेँ। सधैँभरि मेरो कार्यक्रम मंगलबार 7:30 बजे आउँछ। तपाईहरुले हेरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला, गर्नु पनि भएको छ। हामी साउनको बारेमा आज कुरा गर्छौँ। साउनको बारेमा बहिनी मैले एकजना मखमली केसी पनि सँगै लिएर आएको छु पाहुनाको रूपमा। नानी न स्वागत छ नानीलाई, नमस्कार।
नमस्कार आमा। नमस्कार आमा। आमाले साउन महिनाको पवित्र दिन लिएर आउँदै हुनुहुन्छ अरे भनेर म पनि आमाको साथसाथमै तयारी भएर आइरहेको छु आमा।
हजुर। अनि साउनमा पानी पर्ने, शिवको एकदम महिमा हुने, शिवको धेरै शिवको व्रत बस्यो भने शक्ति आउने, घरमा सुख मिल्ने, अनि आयु पनि बढ्ने, व्रत बस्यो महिला भने श्रीमानको नि बढ्ने, घरको सबैको सुख शान्ति मिल्ने। साउनको महिनामा त महादेवकै हाम्रो व्रत बस्नुपर्छ नि है नानी।
पर्छ आमा। हाम्रो अब यो साउन महिना भनेको हाम्रो यो नेपालमा हरियाली देश पनि हो, साउन महिनाको प्रिय शिवजीको प्रिय भक्तहरू पनि हो होइन। तर साउन महिना भने एकदम राम्रो हो के आमा। हाम्रो यो नेपालमा चाहिँ नि हरियाली देश भएको कारणले गरेर हाम्रो शिवजीको पवित्र महिना साउन महिना हामी महिला दिदीहरू पनि शिवजीकै भक्त हो। अब हरियो चुरा लाउने, हरियो साडी लाउने, रमझम भएर शिवजीको दर्शन गर्न जानुहुन्छ हाम्रो महिला दिदीहरू बहिनी पनि सबै। यो साउन महिना त एकदम राम्रो महिना हो आमा।
साउन महिना शिवजीको प्रिय महिना, प्यारो महिना, जताततै हरियाली हुने, पानी बर्सिने, वर्षा पनि पर्ने, अनि भएको हुनाले शिवजीको व्रत बस्यो भने राम्रो होइन नानी?
प्रिय महिना हजुर, प्यारो महिना हजुर, त्यो एकदम राम्रो आमा। अब शिवजीको व्रत त अब सबैजना भक्तहरू बसिरहनु भएको छ, रमझम परेर हिँडिरहनु भएको छ, मन्दिर पनि गइरहनु भएको छ आफ्नो। अब आज त कुन कुन मन्दिर जानुहुन्थ्यो होला, मन्दिर बन्द छ कि के छ त्यो चाहिँ थाहा भएन आमा। अब बोलबम पनि जानुहुन्छ, सबै दिदीबहिनीहरू रमझम परेर हिँड्नुहुन्छ। एकदम राम्रो साउन महिना त एकदम शिवजीको भक्त पनि हो सबै हामी। एकदम राम्रो महिना हो आमा साउन महिना त।
बोलबम जान्छन् त नानी। अब अहिले त शिव मन्दिर सबै बन्द छन्, अब पोहोरदेखि नै जान छोडेका छन् नानी। नत्र त बोलबम जाने, व्रत बस्ने। अब व्रत कसरी बस्नु भनेदेखि नसकी नसकी हिँड्नै नसक्ने गरेर खुट्टा लरबराएर ए नगर्नु। हरियो मकै पनि फलफुलमै गनिन्छ, अचेल हरियो मकै नि पाइन्छ। काँक्रो खानु, हरियो मकै खानु, यसरी राम्रो गरेर व्रत बस्नु। अलिअलि भक्त पनि ठिक हुनु पर्यो मन्दिर जानलाई भन्छु नानी म। तपाईँ के भन्नुहुन्छ?
अब त्यस कुरामा त अब सक्नेले अब व्रत बसेरै नखाएर बस्दा पनि हुन्छ, नसक्नेले खाएमा केही फरक पर्दैन, खानुहुन्छ केही फरक, फलफुल दही दुध होइन जे पनि खानुहुन्छ आमा, व्रत बसेर खानुहुन्छ, हुन्छ, खाइरहे पनि हुन्छ।
हुन्छ है? हजुर,
हामी यी व्रत बस्यो भन्दैमा हामी एकदम ढल्ने गरी उभिनै नसक्ने गरी बस्न पर्दैन होला जस्तो लाग्छ मलाई।
पर्दैन।
हजुरलाई कस्तो लाग्छ?
आफ्नो जिउ पनि हेरेर
हजुर
व्रत बस्न राम्रो होला नानी। अहिले त सबै मठ मन्दिर बन्द छन्।
हजुर
अब हाम्रो चाहिँ नानी अब लर्केश्वरको बारेमा अब हाम्रो यहाँ ओमकार टेलिभिजनले लाइभ कार्यक्रम देखाइरहनु भएको छ सधैँभरि। यहाँ आरती गर्नुहुन्छ। ओमकार टेलिभिजनमा हामी पनि जोडिँदै आएका छौँ। सबैजनालाई इच्छा हुनेले आरती पनि गर्दा हुन्छ। यहाँ आएर जोडिनु भनेर। अब लर्केश्वरको बारेमा अस्ति शिलान्यास गरियो, भूमि पूजा गरियो होइन नि?
हजुर गरियो।
भूमि पूजा गरियो। अब 108 फिटको त्रिशूल बनिँदैछ। त्यसमा तपाईँ नि सदस्य हुनुहुन्छ क्यारे, तपाईँको ठाउँ पनि उतै। तपाईँ त्यसको बारेमा भनिदिनु न बाबा, दर्शकबिनलाई राम्रोसँग भनिदिनु न।
हुन्छ आमा। अब यसको बारेमा त अब लट्केश्वर भनेको त एकदम अलि पछाडि अलिक कुनामा भएको कारणले गर्दा कसैले पनि देख्नु भएको थिएन।
हजुर,
देख्नु चाहिँ देख्नु भएको, अब त्यति नदेखाएको कारणले अलि उ भइरहनुहुन्थ्यो, नजर पुगेको थिएन।
नजर पुगेन।
अब हाम्रो ओमकार टेलिभिजन जानु भएपछि त्यहाँको सबै छायाङ्कन गरिदिनु भएपछि अहिले विश्वले पनि चिन्नुभयो, विश्वले पनि देख्नुभयो, हाम्रो मान्ने गुन्ने पनि जानुभयो होइन।
हजुर
मान्ने गुन्ने जानुभयो, मान्ने गुन्ने गएर चाहिँ हाम्रो त्यहाँ त्यो जग पूजा गर्नुभयो है, सबै थोक गर्नुभयो।
हजुर हजुर,
पानी धरर पानी आए पनि अलिक भिरको बाटो छ आमा, जानुभयो, बुद्धिजीवीहरू जानुभयो, हेर्नुभयो, गर्नुभयो।
चिप्लो होला
चिप्लो लड्दै र पड्दै सानो, अझ पनि आमा सानो बाटो छ त्यो ओर्लिने ठाउँमा, जस गरी पनि गएर त्यहाँको राम्रो गर्नुभएछ।
है।
लड्केश्वर अहिले एकदम राम्रो भइरहेछ आमा, राम्रो छ, राम्रो पनि भइरहेछ, एकदम भइरहेछ।
हजुर हजुर,
हाम्रो भक्तहरूले पनि लड्केश्वर भनेपछि एकदम राम्रो चिन्नु भएको छ अहिले।
अहिले प्रत्यक्षमा कति जोडिनु भएको छ, कति इच्छा रहेछ। यो साउनमा दान धर्म पनि राम्रो। अब 108 फिट त्रिशूल नबनाउन्जेलसम्म साउन नभनौँ, जुनै महिनामै जोडिन सक्नुहुन्छ तपाईँहरू। छ समय। अब पर्सि ठुली एकादशीमा उद्घाटन हुन्छ क्यारे, त्यहाँ अब के हुन्छ, अब यो प्रविधि, अब यो उसले के गर्छ, झरी बादल यही हो, बर्खा छ होइन। अब सबैजना जोडिनु न, हजुरहरू नजोडिनु भएको पनि अब यही टेलिभिजन हेरेर जोडिनु होला भन्छु। अनि त्यहाँ अस्ति शिलान्यास भयो, अनि सबै मान्ने जुन्ने गुन्ने जानुभयो।
हजुर।
अब त्यहाँ बनिनु भयो त्रिशूल। तपाईँ त ठाउँ ती सानैदेखि बस्या भन्नु न, लु के के छ?
अब त्यहाँ अब मान्ने गुन्ने पनि सबै जानुभयो, हाम्रो जनप्रतिनिधिहरू पनि लागि पर्नु भएको छ, स्थानीय पनि बल्थलीवासी पनि लागि पर्नु भएको छ, हाम्रो त्यहाँको महिला दिदी बहिनीहरू पनि सब लागि पर्नु भएको छ। हेर्नुहोस् है, सबैजना लागि परेर अब त्यस्तो पानी आउने बेलामा पनि कोहीले ग्राभेल हाल्ने, कोहीले झारझुर फाड्नुपर्छ क्या आमा, त्यो गाउँमा त्यो जाने ठाउँमा झारझुर फाड्ने दिदीबहिनीहरूले पनि सबै सहयोग गर्नु छ, दाजुभाइ बल्थलीवासीले सबैले सहयोग गर्नुभएको छ अहिले।
हजुर,
सबैले यो मन्दिर चाहिँ त्रिशूल राख्नै पर्छ, ठडाउनै पर्छ भनेर सबैले हात उठाएर सबले सहयोग गर्नुभएको छ अहिले बल्थलीवासीले।
कति राम्रो है।
एकदम एकजुट भएर लागि पर्नु भएको छ बल्थलीवासी।
उहाँहरूको कस्तो धर्ममा आस्था रहेछ,
हजुर। अहिले यो त्रिशूल ठडाउने भनेपछि त एकदम खुसी, कोहीको आँसु आउने, कोही खुसीले गजगज भएको छ। तर पनि अहिले एक ठाउँमा पहिरो गएको छ बल्थली जानलाई भन्ने कुरो भएको छ। अब त्यो पनि हामी गर्छौँ, सक्षम भएर हामी बल्थलीवासीले यो गर्छौँ, तपाईँहरू चिन्ता नलिनु भन्नुभएको छ।
पहिरो गयो अरे,
हजुर, अलिकति यो ढुङ्गासुङ्गा अब गाउँको बाटो हो, यसो भत्किया छ, अब त्यो पनि मिलाउनु हुन्छ अरे। सबैजना मिलेर, स्थानीयहरू मिलेर, जनप्रतिनिधि मिलेर, जस बल्थलीवासी सबै मिलेर गर्छु भन्नुभएको छ।
कति राम्रो है।
गर्छु भन्नुभएको छ। अस्ति गरे पनि हाम्रो मान्ने गुन्ने जान हुँदाखेरि झाल फाँड्ने, बाटो बनाउने सब तयारी गऱ्यौँ।
हजुर
हजुर, जग्गेको अब जग्गे पूजा पनि अब सब तयारी भयो, सबै एकदम राम्रो भयो।
हजुर,
अस्तिको शिलान्यासमा एकदम राम्रो भयो, एकदम राम्रो भयो।
राम्रो भयो है, सबैको मन
हजुर, सबै पुग्नु भयो, धेरै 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 राम्रो भयो। बल्थली
हजुर प्रसन्न भयो सबैको मन।
सबै प्रसन्न हुनुभयो।
अनि सबै राम्रो आस्था छ हाम्रो हिन्दू राष्ट्र।
हजुर,
अब हामी त धेरै शिवको व्रत गर्ने मान्छे हौँ, हामीले गर्नु नि पर्छ। हाम्रो पछिल्लो पुस्तालाई पनि हामीले गरे पो छोरी बुहारीले देख्छन्, अनि आमाले गरेको थियो भन्छन्, गर्छन्। भन्छु नानी म, तपाईँ के भन्नुहुन्छ?
अब त्यो लट्केश्वरकै बारेमा सबैले गर्नु पनि भएको छ, सबै गर्नु त्यो लट्केश्वर भगवान् भने कस्तो हुनुहुँदो रहेछ अरे भन्ने आमा, भुइँचालो आए पनि त्यो डग नबगाउने, कुनै त्यो ठाउँ पनि डग नबगाउने, कुनै के खेती न, त्यति सत्यको भगवान् हुँदो रहेछ लट्केश्वर महादेव। हेर्नु है,
पर त पर छ है त्यहाँ।
पर छ नि, भिर पर छ, तैपनि शक्तिशाली भगवान् हुनुहुँदो रहेछ है।
हजुर,
उहाँले अब हेर्नु त यत्रो हाम्रो भक्तहरू जुटाउनु भएको उहाँकै लक्षणले होइन त, उहाँले हो नि।
उहाँले त हो नि, उहाँले हो नि।
हजुर,
मान्छे त हामी पहिल्यैदेखि थियौँ नि।
पहिल्यैदेखि थियौँ नि,
अब अहिले जागो नि त, शिवले ऊर्जा दिनुभयो, अनि भक्तहरूको नि मन जागो, मनमा हरि पसो, हरि हुनपर्छ भक्त गर्नलाई।
दिनुभयो जाग्यो।
हामीले भक्ति गर्नलाई हाम्रो पेटमा हरिले बास गर्नुपर्छ, मनमा क्या, मनमा
हजुर, भनेपछि आमा सबैजनासँग हाम्रो आस्था भगवान्को आस्था भन्ने रहेछ। सबैजनाले चाहिँ एकजुट भएर त्रिशुलको लागि सबैले सहयोग गर्नुभएको छ। अब बल्थलीमा त्रिशुल त पक्कै बन्छ आमा, बन्छ।
भन्छ है।
अब चाहिँ त्रिशुल ठडिन्छ।
अब ठडिन्छ, ठडिन्छ, अब सन्ध्या छैन अब।
हजुर, ठडिन्छ ठडिन्छ। किनभनेदेखि अब बल्थलीवासी पनि एकजुट भइसक्नुभयो है, जनप्रतिनिधि पनि एकजुट भइसक्नुभयो।
हजुर,
अब हाम्रो त्यो बल्थलीवासीको दिदीबहिनी महिलाहरू पनि सक्षम गरी हामी गर्छौँ नानी भन्नुभएको छ। अब बल्थलीमा चाहिँ नि लट्केश्वर महादेव चाहिँ एकदम राम्रो हुने भयो आमा, राम्रो हुने।
राम्रो हुने भयो। अब त्यहाँ बाटो साटो बनाएर त्यहाँ अलि गाडी साडी जाने गरेर अलि हिँड्न नसक्ने अशक्त मान्छे जान्छन् होइन नानी।
हजुर हजुर, जान्छन्। हजुर,
अब हिउँद महिना लाग्नुपर्छ, गर्छन्, गर्नुहुन्छ, ओडाले पनि गर्नुहुन्छ।
गर्दै हुनुहुन्छ, गर्नुहुन्छ, ओडाले पनि गर्नुहुन्छ, सबैजना मिली लागि मिली सबै पर्नु भएको छ।
हजुर हजुर
अस्ति हाम्रो बुद्धिजीवीहरू ठुल्ठुलो जानु हुँदाखेरि ए यो बाटो यस्तो बाटोमा लग्नुहुन्न भनेर सबै बाटोमा ग्राभेल हाल्नेदेखि लिएर हरेक चिज गर्नुभयो।
हजुर,
त्यो बल्थलीवासीले गरिरहनु भएको छ, राम्रो गरिरहनु।
त्यो चाहिँ बल्थलीमा पर्छ।
हजुर, त्यो बल्थलीमा पर्छ।
बल्थली भनेको यो काभ्रे जिल्ला चाहिँ काभ्रे।
हजुर, काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 11 पर्छ होइन।
हजुर,
लड्कु र रोसीको अब दोभानमा छ कि भगवान् त अब दोभानमा यसो हेर्दाखेरि यताबाट हेर्दै त्यो कुनामा हुनुहुन्छ है,
दुई खोलाको दोभानमा।
दुई खोलाको दोभानमा हुनुहुन्छ,
कस्तो शक्तिशाली है।
एकदम शक्तिशाली हुनुहुन्छ आमा।
हजुर, तपाईँ सानैदेखि जानुहुन्थ्यो, तपाईँ त त्यहीँको मान्छे हो।
आमाले अब यस्तो क्वेसन सोध्नुभयो, म त अब त्यहीँको मान्छे हो आमा होइन। हेर्नुहोस् है, अब माइती भने त्यहीँ काभ्रे, अब शङ्खुपाटी चौर धुलखेल वडा नम्बर पर्छ मेरो होइन।
हजुर हजुर हजुर
अब सानोमा पनि जान्थेँ, लड्दै र पढ्दै भिर पहिरो थियो, लड्दै पढ्दै आमाले भन्नुहुन्थ्यो लट्केश्वर गएर आऊ न त छोरी जाउँ भन्नुहुन्थ्यो। आमाले सानोमा लिएर जानुहुन्थ्यो, लड्दै पढ्दै जान्थ्यो।
हजुर
खोला तर्न नसक्थ्यो पहिला पहिला, चिप्लो हुन्थ्यो है।
है। अहिले चाहिँ पुल छ,
अहिले चाहिँ पुल छ, जे होस् अहिले पुल छ, पर्दैन पर्दैन, पुल छ।
अहिले खोलामा पस्नु परेन।
त्यस्तो लड्दै पढ्दै गएर पनि अब गरिन्थ्यो 35 साल अगाडि हेर्नुहोस् है। अब विवाह त मेरो 35 सालमा भयो, त्यहाँ त्यही मन्दिरबाट विवाह भएको आमा हेर्नुहोस् है, हाम्रो विवाह बन्धन चाहिँ त्यहीबाट भयो है, त्यहीँबाट भयो।
हजुर, त्यहीँबाटै भयो।
त्यहीँबाट भएको कारणले गर्दा हो कि के हो, अब भगवान्ले पनि लक्षण त्यहीँबाट दिनुभयो हेर्नुहोस् है, दिनुभयो।
दिनुभयो। हजुर हजुर
अब झनै झनै लगभग 45-46 वर्षपछि अब भगवान्को दर्शन गर्न भगवान्ले लक्षण दिनुभयो र म त्यहाँ पुगेँ हेर्नुहोस् है।
हजुर हजुर,
पुगेर हाम्रो ओमकार टेलिभिजनको सरलाई लौ न मेरो भगवान् त्यहाँ त्यस्तो हुनुहुन्छ भने मतलब अब भगवान् त्यस्तो हुनुहुन्छ, त्यो भगवान्लाई नै ओज्यालोमा ल्याउनु पर्यो।
ल्याउनु पर्यो।
अब भगवान् भने सबैको हो होइन, ल्याउनु पर्यो भनेर मुकुन्द सरलाई भनी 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 1-1.5 वर्षै 2 वर्षै लाग्यो मुकुन्द सरले लानु है।
हजुर हजुर हजुर
मुकुन्द सरले लानु त्यति टाइम लाग्यो। त्यहाँबाट सर जानुभयो, सबै भिजिट गर्नुभयो, सबै राम्रो गर्नुभयो। अहिले विश्वले पनि चिन्नुभयो, विश्वले त्रिशुल बनाउनै पर्छ भनेर अब सबै हाम्रो सबै लागि परेछ।
हजुर, सबै लागि पर्नु।
हजुर, सबै लागि परेछ। अब त्रिशुल चाहिँ बन्छ आमा।
हेर्नु मान्छेको मनमा त्यस्तो रहेछ नि।
हजुर,
दर्शकबिन सुनिहाल्नुभयो, हाम्रा नानीले, नानी मान्छे पनि त्यही गाउँको हो। आज मलाई मेरो स्वास्थ्य ठिक छैन, आज म अलि बिरामी हुनाले नत्र गीत पनि गाउँथ्यौँ। आज अलि मलाई टाउको दुखेर अलि स्वास्थ्य ठिक नभएर म चाहिँ अलि बिस्तारो बोलिरहेको छु दर्शकबिन हो। अब के गर्नु भनेर अझै पनि अब नानीलाई नै म सोध्छु, त्यहीँबाट बिहा भएको रहेछ, हाम्रो काभ्रेमा पर्छ लर्केश्वर, अहिले 108 फुट त्रिशुल बनिने भनेको छ। नानी लो, अनि त्यहीँबाट बिहा भयो है नानीको।
तिमीहरू बिहा भयो। अब अस्ति म यही बल्थलीमा यही कुराको बारेमा नै गएँ। अब त्यहाँको भनौँ न अब अलि बाउ बाहरू अलि ससुरा बाहरू अलि जान्ने बुझ्नेले चाहिँ के भन्नु भनेदेखि अब लगेर देखाएको त यो बुहारीले हो भने बुढापाकालाई त अलि याद भइरहेछ।
पर्यो।
तिमीलाई भने त हामीले कस्तो बुहारी भित्राएका छौँ, बुहारी हामीले यो हाम्रो बल्थली भन्ने ठाउँमा कस्तो बुहारी भित्राएका छौँ हामीले।
कस्तो हृदय भएको धर
यस्तो यति वर्ष पनि तिमी फर्केर यहाँ आएर यत्रो धुनान गर्नुमा तिमीलाई त हामीले मान्छे मान्छौँ, तिमीलाई त बुहारी होइन, तिमीलाई त भगवान्भन्दा बढी मानेछौँ भन्ने कुनै कुनै बुवाहरूले त्यस्तो कुरा पनि निकाल्नु भयो।
हो।
त्यस्तो निकाल्दा त मलाई आँसु पनि आयो है, आँसु पनि आयो।
आयो आयो आयो।
अब म पनि भगवान्ले कस्तो गरी लक्षण दिनुभएछ त्यहाँ पुगेँ।
हजुर हजुर।
अहिले भगवान् पनि त्यस्तो उदाहरण भइरहेछ है। त्यो बाहरूले त त्यस भन्नुभयो, एक दुईजना बाले चाहिँ हामीले कस्तो बुहारी भित्राएका छौँ, यो बल्थलीमा कस्तो बुहारी भित्राएको, यस्तो 40-50 वर्षपछि पनि यो बुहारी फर्केर हाम्रो मेरो ठाउँ यो भन्ने यो बुहारीको मनमा रहेछ बाबु भनेर हात जोड्नुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो त्यहाँको बाहरूले।
हो, मान्छेले मूल्याङ्कन गर्छन् नि, मान्छेको मूल्याङ्कन हुन्छ क्या, राम्रो काम गर्नेको मूल्याङ्कन हुन्छ, गर्नुपर्छ, गर्नुभयो।
हजुर
तपाईँको मनमा हरि जागो, अझै पनि जागोस्। साउनको महिना अब हाम्रो अरू अरू मठ मन्दिरमा पनि बोलबम जान्छन् होइन नानी?
जान्छन् त्यहाँ पनि बोलबम एकदम जान्छन् नि आमा। त्यो दिदीबहिनीले भने हामी सोमबार आएपछि त एकदम बोलबम जाने गरेछ, राम्रो छ भन्दै हुनुहुन्थ्यो दिदीबहिनीहरूले सबैले त्यस्तो भन्नुहुन्थ्यो त्यहाँ।
हजुर। अब साउनमा ती नदी छन्, सजिलो भयो नि त। अब ती जल उगायो गयो, अन्त कहाँ कहाँबाट ल्याउँछन्, अरू पशुपतिनाथमा नि सुन्दरी जलतिर कहाँ कहाँबाट ल्याउँछन्, आफ्नो कहाँ कहाँ गएर गाडी रिजर्भ गरेर 9-10 वटा गाडीका लाइन लगेर हामी पनि जान्थ्यौँ। अहिले पोहोरदेखि चाहिँ गइएन, अब धेरै मान्छे होल गर्न नहुने। अब यो कोरोना भाइरसले गर्दाखेरि मान्छेलाई अलि डर भयो। त्यहाँ चाहिँ तपाईँ बिहा गरेर कति वर्ष बस्नुभयो र यता आउनुभयो तपाईँ?
म त मेरो विवाह त 45 सालमा भएको दिदी है, 45 साल माघ 2 गते बिहा भएको। अब बिहा भएपछि कति म 44 सालमा यता मेरो एउटा छोरो मैले त्यतै बिताएको कारणले गरेर त्यो ठाउँमा मलाई बस्नै मन लागेन के। मेरो एउटा पहिलाको छोरो कति कति साल 42 सालमा मेरो एउटा छोरो जन्मेको थियो त्यहाँ होइन।
ए
त्यो छोरो 6 महिना हुँदा मैले त्यतै बिताएँ कि।
हजुर
त्यो भएर मैले त्यो ठाउँ भङ्तारेर मैले छोडेर म काठमाडौँतिर पसेको है।
हजुर
अनि त्यो ठाउँमा मलाई जानै मन लाग्दैन थियो। हेर्नुहोस् कुरा निकाल्यो भने कुरा धेरै छ आमा, जानै मन लाग्दैन थियो है, जानै मन लाग्दैन थियो।
हजुर।
अब
अनि एउटा सानो कुरा सोध्छु, तपाईँले 45 सालमा बिहा भएको भन्नुभयो, 42 सालमा
45 सालमा होइन नि आमा, 35 सालमा, सरी 35 सालमा बिहा भएको हजुर।
हो, 35 भन्नु न त, बिहा भयो।
अनि 44 सालमा चाहिँ म यहाँ काठमाडौँ आएको क्या आमा,
42 सालमा छोरो जन्मिया थियो, त्यो त्यहाँ बित्यो कारणवश।
छोरो जन्म्यो। 42 सालमा माघको कति असोज 13 गते छोरो जन्म्यो है।
हजुर
अनि असोज कार्तिक मङ्सिर पुस माघ 10 गते मेरो छोरो त्यहाँ बित्यो क्या आमा।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि अनि त्यहाँबाट म 44 सालतिर यता भङ्तारेर म काठमाडौँतिर आएँ कि।
बस्न मन लागेन,
बस्न मन लागेन, त्यो ठाउँ हेर्नै मन लागेन आमा,
छोराछोरीको पिर भयो।
त्यो ठाउँ हेर्नै मन लागेन। अनि त्यही भएर म यता काठमाडौँतिर लागेँ, यतै बसेँ, यतै जागिर सागिर खाएँ, यतै चाहिँ घर बनाएँ। त्यो ठाउँमा चाहिँ अब फर्किनै मन नलाग्ने त्यो छोरोको कारणले गर्दा। अहिले गए पनि त्यहाँ छ जस्तो लाग्छ है। त्यही कारणले अब
भएका देखिँदैनन्, गएको देखियो है।
अनि त्यहीँ छ जस्तो लाग्छ। त्यही कारणले पनि होला भगवान्ले चाहिँ नि एक दिन दृष्टि दिनुभयो मलाई त्यहाँबाट है।
हजुर
अब यस्तो त्यही बगरमा बिहा भएको, त्यही बगरमा गुन्द्री ओछ्याएको, यस्तो यस्तो दिनुभयो है। एक दिन लक्षण दिनुभयो, लौ म त्यो ठाउँमा जानै पर्ने रहेछ, मलाई भगवान्ले लक्षण दिनुभयो त्यो ठाउँ मैले हेर्नै पर्ने रहेछ, मैले जानै पर्ने रहेछ भनेर मेरो आफ्नै साथीहरू बटुलेर लिएर गएर मैले ओमकार टेलिभिजन सरलाई ए जाऊँ जाऊँ न सर, जाउँ जाउँ, त्यो लक्षण आएपछि जाउँ भन्दा भन्दा सरको पनि आफ्नै व्यस्तमा हुनुहुन्थ्यो, जानु भ्याउनु भएन।
हजुर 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 हजुर।
2 वर्ष लाग्यो मलाई सरलाई त्यहाँ लानु, झन् झन् लगभग 1-1.5 वर्ष 2 वर्ष लाग्यो हेर्नु है लाग्यो।
लाग्यो लाग्यो।
अनि त्यहाँबाट सरले एकजना मान्छे पठाइदिनु भयो, गएर यताउति गरेर भिजिट गरियो। हाम्रो वडा अध्यक्षज्यूलाई पनि खबर गरेको थियौँ, वडा अध्यक्षज्यू पनि आफ्नै व्यस्त हुनुहुन्थ्यो। त्यहाँबाट हामीले फर्क्यौँ होइन, फर्क्यौँ।
हजुर।
2-4 भने एक 15 दिन एक महिना हाम्रो त्यो प्रचार भयो।
हजुर
अनि त्यहाँबाट पछि ल नि त हजुर अब यस्तो गर्नु पऱ्यो भनेर मैले आफ्नो वडामा खबर गरेँ, वडा अध्यक्षज्यूहरूलाई भनेँ त्यहाँको चाहिँ यस्तो गर्नु पऱ्यो, म अब ओमकार टेलिभिजनमा म छु, म पनि साथ दिन्छु, हजुरहरू आइसो एकचोटि बसौँ कार्यालयसम्म।
हजुर हजुर, बस
उहाँहरू कार्यालयसम्म 10-11 जना आउनुभयो छलफल गर्नु, कार्यालयमा आउनुभयो र छलफल गरेर हाम्रो यहाँ उहाँ पनि समिति गठन गरेर 108 पनि समिति बनाएर अघि बढाए ठाउँ आमा त्यो।
छलफल गरौँ। हजुर हजुर,
त्यही कारणले गरेर अहिले बल्थलीवासी पनि लागि परेको छ। हाम्रो यो सारा संसार यति खुसी छु कि आमा लट्केश्वरलाई चाहिँ त्यस्तो गर्नु पाएँ, 108 फिट त्रिशुल पनि राख्नु पायो। म त अब मेरो प्राण पनि अब चाहिँ जान्छै जस्तो लाग्छ आमा मलाई त।
अब आनन्द भयो नि, आफूले आफूले आँटेका काम पारदर्शी हुन्छ।
आनन्द, एकदम आनन्द।
अब फचिया भएपछि सन्तोक हुन्छ,
हजुर। अनि त्यही कारण मैले पनि 1,51,000, अब मैले एउटा छोरो त त्यहीँ छोडेर आएको छ है, त्यही भएर त्यो पनि तरोस् भनेर मैले 1,51,000 चाहिँ मैले पितृको नाममा त्यहीँ हालिदिएको छु आमा।
त्यो पनि तरोस्।
अब हजुरलाई के भन्ने, मेरो दुःखको पीडाको कुरा आज मैले तपाईँसँग राखेँ है।
हो, राम्रो हो बा हो।
त्यस्तै के गर्नु, छोरी छन् अहिले छन्
अहिले त छोरा छन् छोरी छन्, यतापट्टि मन लाउनुहोस्। अब हाम्रो जाने बाटो त्यही हो अब भनेर।
छन्।
अब यो साउनकै बारेमा भनौँ है। अब साउन भनेको कुरा अब हिन्दू महिलाहरूले हरियो लाएर सबै हरियाली गरेर सोमबार सोमबार व्रत बसेर माछा मासु नखाएर एकदम भक्त हुन्छन् शिवको। अहिले यस्तै मन सबैको जागोस्, आफ्नो धर्म नभुलुन्। अब यही भनौँ न त, होइन त?
हजुर।
अब साउनमा नानीलाई कस्तो लाग्छ बाबा?
अब आमाले त्यो भन्नुभयो, कसैले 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 पनि यस्तो धर्म छोडेको चाहिँ छैन जस्तो लाग्छ है मलाई। तर मैले देख्दाखेरि मेरो अब हाम्रो जुन ठाउँमा गयो भने त्यो ठाउँमा झरी झरौ हुन्छ, श्रीमान श्रीमती या अङ्कमाल गरी नाचेका पनि हुन्छन्, उनीहरूसँग पनि आस्था रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
आस्था सबैसँग छ बाबा।
उनीहरूसँग पनि उनीहरू पनि हरिया चुरा लाउने, हरियो लाउनेले साडी लाउने, नलाउनेले कुर्ता पनि लाएर कस्तो हरियाली भएर चाहिँ यहाँ श्रीमान श्रीमती अङ्कमाल गरेर मन्दिरमा नाच्नुहुन्थ्यो।
हरियै लाउँछन् नि।
तर अहिले त मन्दिरहरू अलिक बन्द भएको कारणले पनि होला बिचराहरू निस्किन पाउनु भएको छैन।
हो, बन्द छ बाबा अहिले।
तर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो समाजमा काम गर्ने ठाउँमा चाहिँ उहाँहरूले राम्रै छ, राम्रै देख्छु म चाहिँ। अब हजुरलाई चाहिँ कस्तो लाग्छ?
धेरै मान्छे जम्मा नहुनु भनेको छ, त्यो भएर अलि थोरै हुनु।
हजुर, त्यही कारणले। हजुर
बिहा बटुलमा नि 25 जना भन्दा बढी नहुनु, अब अलग्ग बस्नु, मास्क लाउनु भन्ने सबै भन्ने मिडियाहरूले फुकिरहेछ, सबै भइरहेको छ, यस्तै छ।
हजुर
अब देशमा पोहोरदेखि लागेको यो, अब फेरि अर्को आयो रे कालो ढुसी भन्ने भन्छन्।
हजुर, त्यस्तै
त्यो कति बाँच्नु छ र, बाँचुन्जेल नाचेर हाँसेर जिन्दगी बिताएको राम्रो होइन र नानी?
एकदम राम्रो। त्यही भएर आमा अब हामीले यो पृथ्वीमा जन्मेर के चाहिँ गर्न सक्ने रहेछ र होइन?
त्यही त,
त्यही भएर भव्य तव्यसँग लागि परेको छ आमा, अब के गर्ने है, यही गरेर लागि चाहिँ त परिरहेको छु।
खुब राम्रो गर्नुभयो, पर्नुभयो।
हजुर,
अब सफल पनि भयो, शिलान्यास भएपछि सफल हुन्छ, त्यो राम्रो हो। सबै भक्तजनहरूको मन लागोस् भनी गएँ। अब हातैमालो गरेरै ठुलो काम त एकजनाले गर्न सकिँदैन।
सकिँदैन आमा।
हजुर। अनि यो हाम्रो ओमकार टेलिभिजनलाई पनि, यसलाई पनि धन्यवाद दिनुपर्छ है।
आमामा हाम्रो यो ओमकार टेलिभिजनलाई त धेरै धेरै धन्यवाद दिनुपर्छ आमा। हेर्नुहोस् है, ओमकार टेलिभिजन गएर त्यहाँसम्म गर्नुभयो, अहिले पनि ओमकार टेलिभिजनले त गरिरहनु भएको छ नि होइन र आमा, यत्रोसम्म होइन?
है, उहाँले नै गरिरहनु भएको छ। यहाँ दसौँजना कर्मचारी पाल्नुपर्छ उहाँलाई, एकजनाले हुँदैन।
त्यही त।
अब यता सङ्गीतमा पर्नु पर्यो, आफूले बोल्नु, उहाँ अध्यक्षज्यू बोल्नुहुन्छ। अब यही टेलिभिजनले नै गरिरहेछ बा, घर घरै त कसरी पुग्न सक्नु र? पूर्व मेची पश्चिम महाकालीसम्मका मान्छेलाई यही टेलिभिजनबाटै सन्देश गएको छ होइन र?
अब हजुरले यस्तो प्रश्न सोध्नुभयो कि अब मैले पनि यही, अब मुकुन्द शर्मा चाहिँ हाम्रो त्यो बल्थलीमा टेक्नु भयो भने केही हुन्छ कि भनेर नै मैले उहाँलाई टेकाएको हो नि त।
हो नि,
उहाँले यो काम त्यहाँ बल्थलीमा गर्न अरूले सक्नुहुन्न, मुकुन्द शर्माले नै सक्नुहुन्छ भनेर मैले बल्थलीमा उहाँलाई टेकाएको हो नि त।
त्यही भएर सफल हुँदै आइरहेछ राम्रो।
टेकाए अनुसार अब सफल पनि हुन्छ।
हाम्रो भक्तजनले पनि एकदम हेर्नु भएको छ, बल्थली क्षेत्र भने हामी जानुपर्छ है, हामीलाई कसरी लानुहुन्छ भनेर सारा संसार भक्तहरूले अहिले गरिरहनु छ।
हजुर हजुर, जान्छन् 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 मान्छेलाई एकचोटि जान्छन्, टाढाका पनि जान्छ, जान नि पर्छ बाबा।
हेर्नुहोस्
त्यहाँ आफ्नो धर्ममा त्यो क्षेत्रमा टेकेर घुमेर धेरै राम्रो नि।
हजुर,
अनि ओमकार टेलिभिजनको हाम्रो अफिसमा आउनलाई कति मान्छेले त ठाउँ देख्नु हुँदो रहेनछ।
त्यही त विचार बिहान अहिले हाम्रो कुरा भयो नि त होइन आमा।
हजुर,
अब बिहान 6 बजीदेखि निस्केको रे, अब 10 बजी फेला परेर अफिस यहीँ पनि भएको रहेछ।
यी तीको यी ती डल्लोबाट आउनु भएको रहेछ। अब यो चाहिँ ठेगाना दर्शकबिन हो, म हजुरहरूलाई भन्छु। यो चाहिँ तिन कुने बानेश्वरबाट आउँदाखेरि पुल, तिन कुनेको पुल तरेर यता कोठेश्वरपट्टि लागेपछि कान्तिपुर हस्पिटल छ। त्यो कान्तिपुर हस्पिटलको त्यही एउटै क्याम्पामा छ ओमकार धोनीको अफिस। कान्तिपुरभन्दा दुई तलामा 6 तलाको छ, अगाडिपट्टि लेखिरहेको छ कान्तिपुर। यो तिन कुनेमा यताबाट कोटेश्वरबाट जाँदाखेरि बानेश्वर नतडी वारी नै छ। उताबाट आउँदा पुल तरिसकेपछि ठ्याक्क ओर्लिनुहोस्। उता यताबाट जाँदाखेरि देब्रेपट्टि छ, कोटेश्वरबाट जाँदा। बानेश्वरपट्टिबाट आउँदा दाहिनेपट्टि छ यो अफिस। तपाईँहरू यही ठेगानामा आउनुहोस्। तपाईँहरू नजोडिनु भएको मान्छे पनि आउनुहोस्, सदस्य बन्नुहोस्। तपाईँहरूले यहाँ आउनलाई सक्नुहुन्छ। तपाईँहरूले यहाँ सधैँभरि टेलिफोन दिनुहुन्छ, प्रत्यक्ष प्रसारण गर्नुहुन्छ हाम्रो मुकुन्द शर्माले। त्यही टेलिफोनमा फोन गरेर आउनुहोस्, तपाईँहरूलाई सजिलै हुन्छ आउनलाई। कान्तिपुर हस्पिटल भनेपछि जसले पनि चिनाइदिन्छन् हो, त्यो चाहिँ ठेगाना, त्यसबाट आउनुहोस्। सदस्यहरू नबनिनु भएको भए पनि बनिनुहोस्। कति मान्छेले ठेगाना नपाएर नि अल्मलिनु भएको होला भन्छु। अनि अझै मेरै बहिनीलाई म सोध्छु, अब साउनको उसमा म धेरै महिलाहरूलाई उपचार पनि गर्नुभएको छ। कति मान्छेहरू भोक भोकै जाहिर खानुहुँदो हो, ड्युटी गरेर अनि बेलुका मन्दिर नि जानुहुँदो। तपाईँहरू सधैँ त दिउँसो जान भ्याउनुहुन्न जागिरी मान्छे त होइन र नानी?
हो नि आमा। अब त्यही त भन्दैछु नि, अब जाहिर खानु पनि हाम्रो दिदीबहिनीहरू सबैजना आउनुहुन्छ, यस्तै यस्तै रमझम भएर आउनुहुन्छ, आफ्नो ड्युटी गर्नुहुन्छ होइन।
अब म बिदा माग।
जे होस् उनीहरू पनि खास स्टाफ डक्टर जे भए पनि उहाँहरूले पनि राम्रोसित हरिया चुरा हरियो कुर्ता लाएर राम्रो गर्नुभएको छ कि, त्यो देखेर मलाई पनि साह्रै खुसी लाग्छ। हेर्नुहोस् है।
आज हाम्रो समय सिद्धियो नानी, अब दर्शकसँग बिदा माग्छु म।
हजुर, हस् त आमा, हस्, नमस्कार आमा।
नमस्कार मेरा प्यारा प्यारा दर्शक हो। अब आजको लागि समय सिद्धियो। मेरो सम्पूर्ण यहाँ प्राविधिक टिम भाइहरू सहित म सानु मैया आमा आजलाई म बिदा चाहन्छु भन्दै, आज मलाई धेरै सन्चो छैन, म गीत पनि गाउने हाँस्ने मान्छे हुँ। आज मलाई नआई नहुने भएर आएको, मलाई सन्चो नभएर यस्तो गरी बोले मैले। सबैले हेरिदिनुहोस्, कमेन्ट बक्समा कमेन्ट गरिदिनु, लाइक गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस् भन्दै आजको लागि म छुटेँ।